सरकारले 68औं राष्ट्रिय प्रजातन्त्र दिवस भव्यताका साथ मनाउने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा गठित प्रजातन्त्र दिवस मूल समारोह समितिको बुधबार बसेको बैठकले 68औं प्रजातन्त्र दिवसलाई भव्यताका साथ मनाउने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले फागुन 6, 7 र 8 गते 3 दिनसम्म देशभर प्रजातन्त्र दिवस मनाउने निर्णय गरेको छ। यसै अवसरमा फागुन 7 गते काठमाडौँको टुँडिखेलमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुनको उपस्थितिमा विशेष समारोह आयोजना हुनेछ। प्रजातन्त्र दिवसलाई देशभर भव्यताका साथ सम्पन्न गर्न विभिन्न उपसमितिहरू पनि गठन गरिएको मूल समारोह समितिका अध्यक्ष एवं प्रधानमन्त्री देउवाले जानकारी दिए। उनले प्रजातन्त्र दिवसमा नेपाली जनता उत्साहका साथ सहभागी हुने विश्वास पनि व्यक्त गरे। प्रधानमन्त्री देउवाले निर्वाचन सम्पन्न भएसँगै मुलुक नयाँ युगमा प्रवेश गरेको उल्लेख गर्दै अब राजनैतिक स्थायित्व कायम हुने विश्वास पनि व्यक्त गरे।
ऐतिहासिक तीनवटै तहको निर्वाचन पश्चात मुलुक र नयाँ युगमा प्रवेश गरेको छ। नेपाली जनताले ऐतिहासिक परिभाषा पुरा गरी राजनैतिक स्थायित्व स्थिरतातर्फ मुलुक प्रवेश गरेको छ। यस अवसरमा हामी हाम्रो नजिक आइरहेको राष्ट्रिय प्रजातन्त्र दिवस हर्षोल्लास, उमङ्ग र उत्साहपूर्ण मनाउन सहभागी हुने नै छ। यसमा सम्पूर्ण देशवासीहरूको सहभागिता हुने गरी मनाउन मूल समारोह समिति, उपसमिति, प्रदेश, जिल्ला र समितिहरूका सम्पूर्ण पदाधिकारी समेतलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रजातन्त्र दिवसलाई भव्यताका साथ सम्पन्न गर्न प्रचार प्रसार उपसमिति, मञ्च सजावट तथा व्यवस्थापन उपसमिति र कवाज व्यायाम व्यवस्थापन समन्वयन उपसमिति पनि गठन गरिएको छ। सैनिक मञ्च टुँडिखेलमा आयोजना हुने विशेष समारोहलाई भव्यताका साथ सम्पन्न गर्न आवश्यक समितिहरू पनि गठन गरिएको गृह मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले जानकारी दिए।
राष्ट्रिय प्रजातन्त्र दिवसलाई व्यवस्थित रूपमा व्यवस्थापन गर्न राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समिति अन्तर्गत 3 उपसमिति रहने प्रचलन भए बमोजिम दिएका उपसमितिहरू गठन सो मूल समारोह समिति अन्तर्गत हुनेछ। क प्रचार प्रसार उपसमिति मान्य सूचना तथा सञ्चार मन्त्रीको संयोजकत्वमा रहनेछ। ख मञ्च सजावट तथा मञ्च व्यवस्था उपसमिति काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूको संयोजकत्वमा मञ्च सजावट तथा मञ्च व्यवस्था उपसमिति छ। यस उपसमितिले राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने स्थान टुँडिखेलमा रहेको नेपाली सैनिक मञ्चलाई सहज गर्ने र त्यसको उचित व्यवस्थापन गर्ने कार्य गर्नेछ। ग ग्राउन्ड कवाज व्यायाम तथा झाँकी व्यवस्थापन समन्वय उपसमिति काठमाडौँका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा ग्राउन्ड कवाज व्यायाम तथा झाँकी व्यवस्थापन समन्वय उपसमिति।
विदेश स्थित नेपाली दूतावास नियोग तथा वाणिज्य दूतावासमा पनि प्रजातन्त्र दिवस विविध कार्यक्रम गरी मनाइनेछ। गृह मन्त्रालयका अनुसार प्रदेश र स्थानीय तहमा पनि प्रजातन्त्र दिवस मनाउनका लागि विभिन्न समितिहरू गठन गरिएको छ।